दर्शक नमस्कार, तपाईँले देखिराख्नु भएको छ यतिखेर दुर्गा प्रसाई पक्राउ परिसकेपछि दुर्गा प्रसाईका समर्थकहरू यतिखेर निकै नै आक्रोशीत बनेका छन्।
छाती ठोकेर गोली हान भनेर उहाँलाई निकाल्छौँ।
होइन, उहाँको लागि हामी मर्नु पऱ्यो नि मर्छौँ।
दुर्गा प्रसाईको लागि?
लागि।
दुर्गा प्रसाईको लागि तपाईँ किन मर्ने आमा?
किनभने हामी त पीडित थियौँ, हामीलाई कति दुःख थियो होइन, उहाँले आज उचालेर हाम्रो यति यहाँसम्म पुर्याइदिनु भएको छ।
जबसम्म हामी उहाँलाई निकाल्न सक्दैनौँ हामी त्यहाँ नै आन्दोलन गर्छौँ।
लगाएर उहाँबाट ल्याएर भर्याङ लगाएर तपाईँको हमर ल्याएर हमरले फुटालेर ताल, यहाँको ताल फुटालेर अनि बल्ल अनि गएको भित्र।
आमा, ताला नै फुटालेको?
हजुर, यहाँको पनि ताला फुटाल्दैछ भन्दै थियो। मैले सर म चाबी ल्याउँछु भन्न भनेर चाबी ल्याएँ। अनि चाबी चाहिँ मैले आफै खोल्दै अनि चाहिँ खोलेर चाहिँ बाहिर गाडीभित्र गयो। गाडीभित्र गएर त्यहाँ बसेर त्यहाँबाट लगिहाल्यो सर।
दुर्गा दाई के अब कस्तो अवस्थामा हुनुहुन्छ?
लगभग 4-5 जना होला सर।
5 जना?
हजुर, 5 जना।
ओहो, आफ्नै गाडी कसको गाडीमा जानु?
सर चाहिँ उसैको पुलिसकै गाडीमा।
ए, प्रहरीकै गाडीमा जानु।
गाडी यहीँनिर गेटमै आएको थियो, गाडी यहीँनिर?
होइन सर, भित्रै गएको गाडी चाहिँ गाडी पुगेको थियो।
त्यहाँ चाहिँ अवस्था कस्तो थियो? त्यस्तो पक्राउ गर्दैछ भन्ने केही सूचना थियो कि तपाईँहरूलाई? केही थिएन है?
थिएन, एक्कासी आएर अनि त्यहाँ तपाईँ दुईवटा गाडी आएको उताबाट, म चाहिँ गेट बन्द गरेँ, गेट बन्द गरेर पुलिसले भन्यो हामीलाई देख्ने किन बन्द गरेको, गेट खोल भन्न भन्यो।
दुर्गा दाइले?
त्यो भनेर
हातपात पनि भयो भन्ने छ नि त्यहाँ?
हातपात त दुईवटा हाम्रो बडीगार्डलाई लग्यो।
ए, दुईवटा बडीगार्डलाई पनि हातपात भयो?
अँ, लग्यो। यहाँ गेट लाग्यो किन लाग्यो भनेर त्यहाँ लगेर आयो।
सिभिलमा थियो कि प्रहरीहरू?
सबै ड्रेसमै, सबै ड्रेसमै, हतियारमै थियो।
हतियार
कसको कमान्डमा थियो? डिएसपी हुनुहुन्थ्यो?
डिएसपी, 6जना डिएसपी थियो सर, अनि 3जना पुलिस थियो, इन्सपेक्टर।
ओहो, 6जना डिएसपी।
अनि अरू पुलिस त अब कति हो कति हो थाहा छैन।
हजुर।
150-200 नै हुन्छ।
जस्तो दुर्गा दाईले भित्रै गएर पक्राउ गर्नुभयो कि यहाँ बाहिर आउनु भएको थियो?
बाहिर सर, बाहिर आउनु।
ए, बाहिर आएर ल जाउँ भनेर जानुभयो।
जस्तो गेट पनि लगायो भन्नुभयो, कहाँबाट छिर्यो पऱ्यो त्यसो भए?
पर चाहिँ माथि सर, भर्याङ लगाएर छिर्यो माथि।
भर्याङ लगाएर ढोका फोरेर गिरफ्तार गरियो भन्ने कुरो आएको छ, के हो?
त्यो सही हो सर।
तपाईँ त प्रत्यक्षदर्शी हो, तपाईँले बताउनु त के हो?
गेटमै छु सर, म त ड्युटी गर्ने मान्छे, अब सिक्युरिटी मान्छे हो।
के भएको हो, कसरी समातेर लग्यो त्यो चाहिँ बताइदिनु न।
कसरी भन्दा सर, अब ठ्याक्कै अब टाइम दियो, 10 मिनट दियो सर होइन, मैले चाहिँ भित्र जान दिएको थिइनँ होइन। मैले चाहिँ भित्र सर अब म भित्र फोन गर्छु सरलाई, फोन गरेर जानकारी गराउँछु, अनि म 10 मिनट टाइम दिन्छु भनेर भने डिएसपीले। अनि सर त्यहाँ 10 मिनट टाइम गएको, अनि नत्र तिमीलाई हाल्छु भन्यो भने सर मलाई तिमीलाई लिन्छु, अनि कि गेट खोल कि तिमीलाई लिन्छु भन्ने भयो। अनि त्यहाँपछि म सर भित्र जानु पाउँदैन भनेर मैले ठ्याक्कै भित्र आएँ। भित्र आएर त्यहाँबाट सरलाई अनि त्यसो लिएर ठ्याक्कै भित्र आइसकेपछि सर भित्र गयो। अनि हाम्रो तपाईँको ड्राइभरहरूलाई पनि आउनु दिएन परैबाट, अनि सर हाम्रो तपाईँको पत्रकार कोहीलाई पनि आउनु छिर्न दिएन पछि। त्यहाँबाट एक्कासी ढलिसकेपछि।
तपाईँकामा कोही मान्छेले केही अब तपाईँले नराम्रो काम गर्यो, तपाईँलाई चाहिँ आएर चाहिँ ढोका लगाइदियो भने के फुटाएरै जाने हो त?
जाने बाटो भएन, फरार तपाईँले भनिसक्नुभयो, के गरेको हो, ज्यान मारेको हो, यताउति त भनिसक्नुभयो होइन। जे भयो नि अरेस्ट वारेन्ट चाहिँ थियो, त्यो हिसाबले आउन खोज्यो। अब मान्छे उहाँ फरार नहुनु होला, आफ्नो ठाउँमा छ, तर फरार हुने सम्भावना पनि त हुन्छ नि, त्यही भएर सजगता अपनायो होला।
दुर्गा प्रसाई आजसम्म 5 दिनसम्म म यहाँ प्रत्येक दिन छु यहाँ एउटा कुरो। दोस्रो कुरो म उहाँ के अरे लालबन्दीमा हुँदा पनि त्यो कार्यक्रममा रोकेको नि, त्यो रोक्दा पनि दुर्गा प्रसाईका माहौल अहिले जनतामा आक्रोश भएर जनताहरू स्फूर्त भएर सडकमा आयो नि।
त्यो त छँदैछ।
हो, त्यसैको लागि आज दुर्गा प्रसाईले रोक्नुपर्छ भनेर आज केपी शर्मा ओली अमेरिका पुगिसकेको, केपी शर्मा ओलीको सत्ता नि यो दसैँ र तिहार सिद्धिने साथ के अरे केपीको अब के हुन्छ होइन, सम्भावना धेरै छ, यो व्यवस्था र अवस्था फेरिन्छ।
अब के हुन्छ, अब के हुन्छ दसैँ त धेरै छ अझै।
मिसन 84 के अरे एमाले भन्छ, राजसभाको रवि लामिछाने मिसन 84 भन्छ, हाम्रो मिसन 81मा
यो तपाईँलाई प्रश्न भनेको के हो भने अब 24 दिन पर्खिने हो?
होइन होइन, हामी त स्फूर्त रूपमा दिन प्रतिदिन आज आगो बालिरहेको छौँ। हिजो पनि यहाँ बाल्यौँ, हिजो उहाँ के अरे चाबेलमा बाल्यौँ, के अरे झापामा बालिरहेको छ, ठाउँ ठाउँबाट आगोको
आगो चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्न मिल्दैन भनेर बाल्नु भएको कि अथवा यो सत्ता चाहिँ फेरिनु पर्यो अथवा परिवर्तन
यो सत्ता फेरिनुपर्छ भनेर हो, यो अवस्था र व्यवस्था फेरिनु पर्यो। यो ज्यादातीको विरुद्धमा आम नेपाली जनताहरूलाई दुःख दिने यो लुटतन्त्रले आज नेपाली जनताहरूलाई खान घाँस बाँस कपासको ग्यारेन्टी नभएर आज हाम्रा तपाईँहरू जस्ता छोराछोरीहरू 12 क्लास पास गरेपछि विदेश जाने हामी मान्दैनौँ होला। मर्नु र मार्नका लागि हामी त सडकमा।
निक्लिने भन्ने कुरा।
यो आन्दोलन कहिलेसम्म त भनेपछि अब सुरु त भइसक्यो भन्नुभयो, दुर्गा प्रसाईलाई अब पक्राउ पनि गरिसक्यो प्रहरीले, नछोडिन्जेलसम्म हो कि व्यवस्था अवस्था परिवर्तन नहुन्जेलसम्मलाई हो?
हाम्रो भनेको के भने यो व्यवस्था र अवस्था नबदलिन्जेलसम्म हामी छोड्नेवाला छैनौँ।
भनेको दुर्गा प्रसाईलाई छोडे पनि अब तपाईँहरूले नछोड्ने?
हामी छोड्दैनौँ। यो व्यवस्था जबसम्म ढल्दैन तबसम्म हामी छोड्नेवाला छैनौँ भन्ने कुरा जानकारी गराएँ।
ल धन्यवाद।
पहिला सुरुमा यताबाट पर्खालबाट होइन भर्याङ लगाएर जानुभयो 8-10 जना पुलिसहरू, अनि भित्र गएर त्यहाँभित्र डाङडाङ गर्नुभयो, दुई चारवटा बडीगार्डलाई पनि पिट्नुभयो। अनि पिटेर दुईजनाले यहाँ गेट खोल्न आउनुभयो होइन, अनि गेट खोलेर यहाँबाट दुईवटा गाडी छिर्यो पुलिसको, अनि भित्रबाट झिकेर अनि लिएर जानुभयो।
शर्मिलाजी, तपाईँ पनि समर्थक हो दुर्गा प्रसाईकै?
समर्थक,
समर्थकै हो होइन? अनि के भन्नुहुन्छ अब के हो तपाईँहरूको तयारी?
हाम्रो तयारी अब खासै त्यस्तो केही पनि छैन, अब एकचोटि चाहिँ उता उसमा जाने भन्ने कुरो छ।
हामी भर्खर मात्रै
हामी हल्ला गर्ने होइन, तोडफोड गर्ने होइन, हामी के हो कसो हो, हाम्रो मान्छेलाई लगेको छ किन लग्यो, अब त्यति ऊ त थिएन, त्यही पनि त्यसरी चोर शैलीमा आएर पर्खालबाट भर्याङ लगाई लगाई त्यसरी लान चाहिँ पाइँदैन
होइन। यस्तो रहेछ नि त, पक्राउ पुर्जी जारी भइसकेको 5 दिन बितिसक्यो, अहिले पनि पुलिस आउँदाखेरि घरमा भोटे चालचाल लाएर उहाँले भित्र पस्नै दिनु भएन छ। त्यसपछि चाहिँ उहाँले विकल्प स्वरूप त्यहाँबाट भर्याङ लाएर भित्र गएर ताला तोड्याएर छ, त्यो आयो बुझ्न।
घरबाट त कसैलाई पनि त्यसरी
चोर जस्तै पुलिसहरू पनि चोर जस्तै भर्याङ चढ्छ त।
पक्राउ पुर्जी जारी छ
एक्कासी त्यसरी चोर शैलीमा लिएर गएको, यो चाहिँ डाकु शैलीमा ज्यान मारा, ज्यानलाई होइन हानेर पिटेर बन्छ त्यो के अरे बडीगार्ड, दुई तिनवटा बडीगार्डलाई घाइते पनि बनाएका छन्, लिएर पनि गएको छन्, अझ
लिएर पनि गएको छ,
लिएर पनि।
दुर्गा प्रसाई दाईको घरमा चाहिँ प्रायः जस्तो दिदीबहिनीहरू, महिलाहरू, पीडितहरू थुप्रै मान्छेहरू देखिन्थे, आज चाहिँ छन् कि छैनन् उहाँ पक्राउ गर्ने बेलामा?
आज म अघिदेखि आउने बित्तिकैदेखि मैले भन्दै थिएँ, हिजोसम्म म छाती ठोक्छु, म रगत बगाउँछु, दुर्गा सरको लागि मेरो रगत बगाउँछु भन्ने मान्छेहरू कहाँ गए भन्दै हल्ला गर्दै आएको थिएँ कि म आउँदाखेरि पनि यतिजना धेरै मान्छे हुनुहुन्थेन, कोही पनि प्रायः जस्तो त्यति हुनुहुँदैन थियो।
कहाँ गए त तिनीहरू? तपाईँलाई त्यही त, कहाँ गए?
कहाँ गए? कहाँ गए म सोध्दैछु, कहाँ गए?
हामी साइकल
बिरोमा गएको थियौँ हामी सबै।
दुर्गा प्रसाईको घरमा त कहिलेकाहीँ त 300 जना जतिले खाना
मेसै चल्थ्यो नि।
चोर जस्तो आए तिनीहरू,
चोर त चोरको शैलीमा आएको हो नि त।
चोरको शैलीमा आए।
तपाईँले कुरो नबुझिकन नभन्नु न, हामी त गएको थियौँ त।
अब उहाँहरू दुई चारजना
जाँदाखेरि मौका पारेर लुचेर चोर जस्तो आए।
200 जना पुगेको थियौँ हामी उहाँ।
200-400 उता पुग्नु भएको थियो अरे, 200-400 अफिस पुग्नु भएको थियो अरे होइन। अब
अघि कसैले हात हाल्नु, कसैले स्वास्नी लिएर गयो होइन, छोरी बिगारेर छोरी बिगारे होइन।
होइन, केही होइन।
हामी त आफ्नो आफ्नो दुर्गा दाईको उसमा गइरहेको थियो, त्यही बेला मौका त छोपेर चोर
कोही पनि नभएको बेलामा चाहिँ त्यसरी गएको लगेको रहेछ।
त्यो होइन नि,
राम्रो गर्नै नपाइने हो कि
जो मान्छेले राम्रो काम गर्दैछ भने त्यो मान्छेलाई खेदो किन खन्ने? र आदरणीय के अरे पत्रकारहरू अरू बेला आउनुहुन्छ, त्यो बेला तपाईँहरू किन आउनु भएन?
होइन, यस्तो हामी किन आएन नभन्नु न, तपाईँहरू किन आउनु भएन? हामी पनि आफ्नो काममा थियो, थाहा भएन नि त।
त्यस बेला यहाँ मौका पारेर
तपाईँहरू
हुँदाखेरि मौका पारेर आए, चोर
खै हो यतिखेर किन आउनु भएन?
त्यो आएको भए पनि हामीले के गर्छौँ, भिडियो खिच्छौँ, हाम्रो काम खिच्ने हो। हामी अहिले आइपुग्यौँ, सूचना हामीलाई जति बेला आउँछ त्यसपछि आउने, हामीले आएर
नभए नि तपाईँहरू आउनुहुन्छ।
मौका चाहिँ के पार्नुभयो भने कोही नभए पारेर मौका हेरेर चाहिँ पस्न आउनुभयो के?
पस्न आउनु भएन, चोर शैलीमा, गुन्डा शैलीमा,
गुन्डा नै हो,
भर्याङ लगाई लगाई गए,
चढ्ने भर्याङ राखेर चढेर
मैले देखेको चाहिँ त्यति नै हो होइन।
स्थगित गऱ्यौँ, हामी जाउँ ल।
जाउँ भने
जाने
जिल्ला अदालत बिहा थप्दैछ,
तपाईँहरू जिल्ला अदालत जाँदै हो अहिले?
मलाई पहिलाचोटि पनि तपाईँहरू पहिलाचोटि पनि मलाई तिन कुनेबाट लगेकै हो, थुनेकै हो। हामीले गल्ती नगर्दा पनि आज के गल्ती थियो हाम्रो? अब हामी त उहाँको अब उसमा गएको थियौँ पेपर बुझाउनलाई, अनि आएर थाहा नपाइकन तपाईँहरूलाई थाहा हुने, हामीलाई थाहा हुन्छ हुँदैन? थाहा हुने नहुने?
पुलिसले त कहाँ थाहा दिएर पक्राउ गर्छ त आमा?
होइन,
जस्तो पक्राउ गरी लगिसकेको छ, अब चाहिँ तपाईँहरू के गर्नुहुन्छ दुर्गा प्रसाईलाई?
अब हामीले जबसम्म उहाँहरू निस्किँदैन त्यतिखेरसम्म हामी छाती ठोकेर गोली हान भनेर उहाँलाई निकाल्छौँ। जबसम्म हामी उहाँलाई सक्दैनौँ, हामी त्यहाँ नै आन्दोलन गर्छौँ।
थाहा थियो नि, 3-4-5 दिन अगाडि नै पक्राउ पुर्जी त जारी भएको हो नि त होइन? तपाईँहरूलाई थाहा थियो?
तपाईँहरूलाई पनि थाहा थियो, हामीलाई मात्र होइन, तपाईँहरूलाई पनि थाहा।
त्यसै गरी हजुरको उमेर पनि एकदम गइसकेको छ। अहिले दुर्गा प्रसाई पक्राउ परिसकेपछि दुर्गा प्रसाईको न्यायको लागि तपाईँ दुर्गा प्रसाईको निवास अगाडि हुनुहुन्छ।
हजुर हो।
दुर्गा प्रसाई पक्राउ परिसकेपछि यहाँको धारणा के छ, के भन्नुहुन्छ?
उहाँलाई बिना गल्ती लानुभएको हो होइन, उहाँको लागि हामी मर्नु पऱ्यो नि मर्छौँ।
दुर्गा प्रसाईको लागि?
लागि।
दुर्गा प्रसाईको लागि तपाईँ किन मर्ने आमा?
किनभने हामी त पीडित थियौँ, हामीलाई कति दुःख थियो होइन, उहाँले आज उचालेर हाम्रो यति यहाँसम्म पुर्याइदिनु भएको छ।
कहाँदेखि आउनु भएको तपाईँ?
हामी त इमाडोलबाट।
इमाडोलबाट दुर्गा प्रसाईको लागि आउनुभएको। तपाईँ के पीडित हो?
आमा अब के पीडित भनौँ अब, खोइ ओ दुर्गा प्रसाईलाई लग्या पीडित हामी।
त्यसरी दुर्गा प्रसाईलाई अहिले साइबर ब्युरोमा लगिएको छ भनेर हामीले जानकारी पाएका छौँ होइन?
हजुर।
दुर्गा प्रसाईको लागि तपाईँको धारणा के छ, के भन्नुहुन्छ हजुर?
अब उहाँलाई छुटाउने हो हाम्रो धारणा त।
कुनै पनि हालतमा दुर्गा प्रसाईलाई छुटाउन चाहनुहुन्छ?
छुटाउन चाहन्छौँ हामी त।
जस्तो दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि दुर्गा प्रसाईमाथि अहिले यहाँबाट दुई चारजना गार्डलाई पिट्दै लग्यो पनि भन्ने हामीले जानकारी पायौँ होइन? तपाईँको दुर्गा प्रसाई अहिले हिरासतमा परिसकेपछि दुर्गा प्रसाईलाई चाहिँ के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ दुर्गा प्रसाईलाई?
उहाँलाई अब नआत्तिनु होइन, हामी जनता सबै एकजुट भएर हजुरलाई बचाउँछौँ।
भनेपछि हामी छौँ तपाईँको साथमा, दुर्गा प्रसाई चाहिँ नआत्तिनुहोस् भन्नुहुन्छ होइन?
हजुर।
दुर्गा प्रसाईको निवास अगाडि आएर।
हजुर।
पत्रमा चाहिँ अब के लेखेको थियो त्यो लेखेको विषयमा चाहिँ त्यसमा स्पष्ट मलाई चाहिँ थाहा छैन। त्यसमा चाहिँ हाम्रो अब बागमती प्रदेशको चाहिँ संयोजक देवेन्द्र सर र हाम्रो ऋण एसोसिएसनको हाम्रो देवी सङ्ग्रौला र विष्णुजङ बस्नेतले उहाँको नेतृत्वमा भएको त्यो मैले त्यो पेपर मैले हेरेको छुइनँ।
ए ओके, यो बाङ्लामुखी इन्टरनेसनल के भन्ने के अस्ति के हो यो?
होइन, म चाहिँ यो स्वतन्त्र प्रेसको मान्छे हो र म बुढानीकण्ठ 12को एउटा जनप्रतिनिधि पनि हो। म अस्ति स्थानीय तहमा चाहिँ उठेको र म निर्वाचित भइनँ, पराजित भएँ। मैले देश र जनताको लागि म अगाडि बढिरहेको छु, म काम गरिरहेको छु, म काम गर्दै चाहन्छु अझै पनि, किनभने जनतालाई मारिएको छ। 2007 सालदेखि अहिले 2081 सालसम्म चाहिँ जनताले न्याय पाएका छैनन्, टोल सुधारमा चाहिँ न्याय पाएको छैनन्, वडामा पाएको छैन, हेर्नुहोस् नगरपालिकामा पाएको छैन। हुँदाहुँदै अब तपाईँको के भन्छ प्रहरी प्रशासनमा देखिहाल्नु दमन यस्तो छ, प्रहरी प्रशासनमा पाएको छैन, सिडिओ कार्यालयमा पाएको छैन, जिल्ला अदालतमा पाएको छैन, उच्च अदालतमा पाएको छैन, सर्वोच्चमा पाएको छैन। हुँदाहुँदै त अब त ब्याङ्कले शोषण गरेछ, फाइनेन्सले शोषण गरेछ, व्यक्ति व्यक्तिले शोषण गरेछ।
के हुन्छ तपाईँहरूको कदम? जस्तो दुर्गाजीसँग त तपाईँहरू पटक पटक बस्नुभयो होला, पक्राउ पुर्जी जारी भइसकेपछि, पक्राउ गरिसकेपछि
उताबाट म चाहिँ गेट बन्द गरेको, गेट बन्द गरेर पुलिसले भने हामीलाई देख्ने किन बन्द गरेको, गेट खोल भन्न भन्यो। त्यो भनेर
हातपात पनि भयो भन्ने छ नि।
हातपात त दुईवटा हाम्रो बडीगार्डलाई
ए दुईवटा बडीगार्डलाई पनि हातपात भयो?
लग्यो, यहाँ गेट लगायो किन लगायो भनेर त्यहाँ लगेर आयो।
सिभिलमा थियो कि प्रहरीहरू?
सबै ड्रेसमै, सबै ड्रेसमै, हतियारमै थियो।
कसको कमान्डमा थियो? डिएसपी हुनुहुन्थ्यो?
डिएसपी 6जना डिएसपी थियो सर, अनि 3जना पुलिस थियो, इन्सपेक्टर।
ओहो, 6जना डिएसपी।
अनि अरू पुलिस त अब कति हो कति हो थाहा छैन।
हजुर, जस्तो दुर्गा दाईले भित्रै गएर पक्राउ गर्नुभयो कि यहाँ बाहिर आउनु भएको थियो?
150-200 नै हुन्छ। बाहिर सर, बाहिर आउनु।
ए बाहिर आएर ल जाउँ भनेर जानुभयो।
जस्तो गेट पनि लगायो भन्नुभयो, कहाँबाट छिर्यो पऱ्यो त्यसो भए?
पर चाहिँ माथि सर, भर्याङ लगाएर छिर्यो माथि।
भर्याङ लगाएर ढोका फोडेर गिरफ्तार गरियो भन्ने कुरो आएको छ, के हो?
त्यो सही हो सर।
तपाईँ त प्रत्यक्षदर्शी हो, तपाईँले बताउनु त के हो?
गेटमै छु सर, म त ड्युटी गर्ने मान्छे, अब सिक्युरिटी मान्छे हो।
के भएको हो, कसरी समातेर लग्यो त्यो चाहिँ बताइदिनु न।
कसरी भन्दा सर अब ठ्याक्कै अब टाइम दियो, 10 मिनट दियो सर होइन, मैले चाहिँ भित्र जान दिएको थिइनँ होइन, मैले चाहिँ भित्र सर अब म भित्र फोन गर्छु सरलाई, फोन गरेर जानकारी गराउँछु, अनि म 10 मिनट टाइम दिन्छु भनेर भने डिएसपीले, अनि सर त्यहाँ 10 मिनट टाइम गएको, अनि नत्र तिमीलाई हाल्छु भन्यो भने सर मलाई तिमीलाई लिन्छ, अनि कि गेट खोला कि तिमीलाई लिन्छु भन्ने भयो। अनि त्यहाँपछि म सर म भित्र जानु पाउँदैन भनेर मैले ठ्याक्कै भित्र आएँ। भित्र आएर त्यहाँबाट सरलाई अनि त्यसो लिएर ठ्याक्कै भित्र आइसकेपछि सर झपझप गयो। अनि हाम्रो तपाईँको ड्राइभरहरूलाई पनि आउनु दिएन परैबाट, अनि सर हाम्रो तपाईँको पत्रकार कोहीलाई पनि आउनु छिर्न दिएन पछि। अनि त्यहाँबाट एकैछिन लगेपछि भयो सर।